तपाईँहरू सबैजनालाई स्वागत छ अनिस भ्लग्समा। आज चाहिँ हामी नयाँ भिडियो लिएर आएका छौँ। आज चाहिँ युजुअल कन्टेन्टभन्दा आज चाहिँ अलिकति डिफ्रेन्ट कन्टेन्ट लिएर आएका छौँ। अहिलेसम्मको भिडियोहरू चाहिँ मेरो ट्राभल रिलेटेड सिरिजहरू थियो, जनकपुर गएको, भेडेटार गएको सिरिजहरू र लास्ट केही महिना अगाडि मुस्ताङ गएको त्यसको सर्ट्सहरू हालिरहेको थिएँ। र आज चाहिँ नयाँ किसिमको भिडियो लिएर आएको छु। आज चाहिँ यो हेर्न सक्नुहुन्छ, स्पाइडरको रग हेलमेट रहेको छ, त्यसको अनबक्सिङ हामीले गरेर देखाउनेछौँ। स्पाइडरको रग रिप्टाइड सिरिजको हेलमेट रहेको छ व्हाइट कलरमा, यसको हामीले अनबक्सिङ गर्नेछौँ। अनबक्सिङ गर्नुभन्दा अगाडि यहाँ तपाईँले यसको सेफ्टी फिचरहरू हेर्न सक्नुहुन्छ सरसर्ती। यसमा चाहिँ यो डट सर्टिफाइड हेलमेट रहेको छ, यसमा चाहिँ एबिएस कम्पोजिट सेल रहेको छ र बाँकी अरू पनि थुप्रै नै फिचर्स रहेको छ। हुन्छ, अब ढिलो नगरिकन अहिले चाहिँ हामी डाइरेक्ट हेलमेटलाई निकाल्नेछौँ अनि त्यसपछि तपाईँहरूको केही जिज्ञासाहरू छ भने म त्यसलाई सोल्भ गर्ने ट्राई गर्नेछु। ट्यान, यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ बक्सभित्र मजाले हालेर राखेको छु हेलमेटको कभरमा। बक्सलाई एकछिन हामी यहाँ साइड गर्नेछौँ अनि यहाँ हामीले यसरी निकाल्नेछौँ हेलमेटलाई। ट्यान। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ स्पाइडरको भग हेलमेट रिप्टाइड सिरिजको व्हाइट कलरमा। यसको ग्राफिक्सहरू कस्तो छ तपाईँले कमेन्ट गरेर बताउनुहोस् होला। यो हेलमेटको हामी सेफ्टी फिचर्सको बारेमा कुरा गर्नेछौँ। यो हेलमेटमा चाहिँ एबिएस कम्पोजिट सेलले बनेको छ। यसको अर्थ चाहिँ यो साह्रै नै हार्ड क्वालिटीले बनेको छ अनि राइडरहरू एक्सिडेन्टको केसमा अथवा डाइरेक्ट हेडमा इम्प्याक्ट हुँदाखेरि चाहिँ धेरै नै प्रोटेक्सन गर्छ र भित्र इबिएस डेन्सिटी लेयर पनि रहेको छ। भित्र प्याडिङ्सको भित्र प्याडिङ खोलेपछि देख्न सकिन्छ यहाँभित्र। अनि यसले गर्दाखेरि पनि हेलमेटलाई धेरै नै सेफ बनाउँछ। हो, यस्तै फिचर्सहरूको कारणले गर्दाखेरि चाहिँ यो स्पाइडर भग हेलमेट चाहिँ डट सर्टिफाइड हेलमेट रहेको छ। र सँगसँगै यो जुन भाइजर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ 100% युभी रेजलाई यसले प्रोटेक्ट गर्छ। जुन हामी बाहिर हेर्दाखेरि घामहरूबाट जुन हार्मफुल रेजहरू, युभी अल्ट्राभायोलेट रेडिएसनहरू आएको हुन्छ, अनि त्यो रेजहरूलाई चाहिँ कम्प्लिटली यसले सेफ गर्ने काम गर्छ। र यो सेफ्टी फिचर्समा कुरा गर्दाखेरि चाहिँ यो स्पोइलर पनि नछुटाउने हुनुपर्ने कुरा हो। हामी कहिलेकाहीँ राइडरहरू एक्सिडेन्ट हुँदाखेरि टक्क टाउकोमा लगाएको बेलामा यो पोजिसनमा लड्दाखेरि चाहिँ डाइरेक्ट हेडमा इम्प्याक्ट हुनुभन्दा पहिला पनि चाहिँ स्पोइलरमा असर पर्छ अनि स्पोइलरले चाहिँ धेरै नै इम्प्याक्टलाई रिड्युस्ड गरिदिन्छ। अनि यो सेफ्टी फिचर्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। र बाँकी अरू फिचर्सहरू कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ प्याडिङ्सहरू रिमुभेबल छ। मैला भएको केसमा, फोहोर मैला भएको केसमा चाहिँ मजाले तपाईँले सजिलोसँगले निकालेर यसलाई वास गरेर फेरि सेट गर्न सक्नुहुन्छ। अनि डुअल भाइजर रहेको छ, हेर्न सक्नुहुन्छ, यो एउटा भाइजर भइहाल्यो। अनि टक्क पिन लक सिस्टम रहेको छ। यहाँ मजाले यसरी क्लिक गर्नु साथ इजिली, लाइटली, धेरै प्रेस पनि गर्नु पर्दैन, सट्ट हल्का थिच्दाखेरि यति मजाले आउँछ। हेर्न सक्नुहुन्छ, डुअल भाइजर सिस्टम रहेको छ। अनि रातिको बेलामा पनि विशेष चाहिँ यो नाइट भिजन यसले सपोर्ट गर्छ। अनि रातिको बेलामा पनि तपाईँले राइड गर्दाखेरि चाहिँ मजाले क्लियर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यसको डिजाइन, योलाई चाहिँ एरोडाइनामिक्स डिजाइन पनि भन्न सकिन्छ। हेर्न सकिन्छ, मजाले एयर फ्लोहरू हुन्छ, केही पनि ब्लक हुँदैन, राइडरहरूलाई कम्फर्ट हुन्छ। एरोडाइनामिक्स डिजाइन रहेको छ। यो स्पोइलरले गर्दाखेरि धेरै प्रोटेक्ट गर्छ। अनि बाँकी कुराहरू चाहिँ योभन्दा पहिले चाहिँ मैले बनी हेलमेट युज गर्थेँ अनि अहिले चाहिँ यो हेलमेट युज गर्दाखेरि चाहिँ धेरै नै मैले डिफ्रेन्स पाएको छु। अनि बनी हेलमेट र यसको कम्पेयर गर्दाखेरि चाहिँ धेरै नै सेफ र कम्फर्ट, यसमा सेफ्टी फिचर्सहरू एड अन छ। अनि धेरै नै आफूलाई एज अ राइडर पनि युज गर्दाखेरि पनि सेफ फिल हुन्छ। मैले यो हेलमेट लाएर अस्ति जनकपुरको राइडमा गएको थिएँ र अस्ति नै फेरि उता धरान भेडेटारतिर पनि गएको थिएँ। अनि मैले लाउँदाखेरि त्यत्रो राइडमा हेर्दाखेरि चाहिँ मैले एउटा केही पनि कम्प्लेन्ट्स भेटिनँ। यो धेरै नै सेफ, विन्टरको टाइममा युज गरेको थिएँ मैले। यसमा एयरहरू पनि भित्र पस्दैन अनि वार्म प्रकारको बनाइरहेको छ भित्र। अनि धेरै हेभी पनि छैन, लाइट वेट रहेको छ डिजाइन अनि धेरै नै हेल्पफुल रहेको छ यसको। अनि प्राइसको कुरा गर्दाखेरि चाहिँ 8500 समथिङमा मैले लिएको थिएँ, आजभन्दा 2 महिना अगाडि मैले लिएको थिएँ। आइम not sure, तर त्यही 8800, 8500को रेन्जमै पाउँछ यो हेलमेटलाई। अनि यो प्राइस अनुसार चाहिँ एकदमै वर्थ it छ हेलमेट। यो कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई यदि बाँकी केही कुरा चाहिँ जानकारी लिनु मन छ भने तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला, अथवा केही सल्लाह सुझाव छ भने पनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि यो भिडियो हेरिदिनु भएको लागि धन्यवाद। यो मेरो च्यानलमा चाहिँ यस्तो खालको कन्टेन्ट चाहिँ नयाँ खालको रहेको छ। मैले चाहिँ खालि ट्राभल रिलेटेड मात्रै हाल्थेँ, तर आज चाहिँ मैले नयाँ कुरा हेलमेटको अनबक्सिङ रिभ्यू लिएर आएको थिएँ। अनि I hope तपाईँहरूलाई यो भिडियो मन पर्नेछ। मन परेमा please do like my channel अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला, भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु पनि नभुल्नु होला। Thank you, thank you for watching.